नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धेरै दिनसम्म राखेर खानु मिल्ने टमाटरको टक्क मिठो अमिलो पिरो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएर राखेपछि चाहिँ हामीले बिहान बेलुका अचार पिसिरहनु पनि झन्झट हुँदैन। अब मैले टमाटर लिएको छु आधी केजी। अब हजुरहरूले धेरै बनाएर राख्नु चाहनुहुन्छ भने चाहिँ धेरै नै बनाउनु होला। मैले चाहिँ एउटा अब भाँडा बसाइसकेको छु, पानी राख्दैछु भाँडामा। अब टमाटर राख्नुपर्छ। टमाटर चाहिँ पाकेकै लिनुहोला, अनि पाकेको चाहिँ अचार पनि मिठो राम्रो पनि हुन्छ। अब खोर्सानी, सुकेको खोर्सानी राख्दैछु मैले चाहिँ। टमाटरसँगै हामीले उसिन्नुपर्छ। अब छोपेर हामीले 3-4 मिनट पकाउनुपर्छ टमाटरलाई। टमाटर छिट्टै पाक्छ, हेर्नुहोस् त पाकी पनि सक्यो। अब मैले चाहिँ एउटा बाउलमा चाहिँ टमाटर चाहिँ पानीबाट तर्काएर राख्दैछु। सेलाउनको लागि एकछिन राख्नुपर्छ। अब मैले खोर्सानी निकाल्दैछु। यसरी उसिन्दा चाहिँ मजाले पिसिन्छ खोर्सानी पनि। अब बोक्रा निकाल्नुपर्छ। यसरी उसिनेको गोलभेडाको बोक्रा चाहिँ मजाले निस्किन्छ। ल हेर्नुहोस् त, बोक्रा पनि निकालिसकेँ। यता खोर्सानी पनि उसिनिसकेको छु। अब मजाले हामीले मिक्स गर्नुपर्छ टमाटरलाई, यसरी मिक्स्नुपर्छ। हातले मिच्दा पनि हुन्छ मजाले। मिक्सरमा चाहिँ नपिस्नु होला। मिक्सरमा पिसेपछि चाहिँ धेरै मसिनो हुन्छ, लेदो हुन्छ, अचार राम्रो हुँदैन। अब प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ मैले तोरीको तेल लाउँदैछु। अचारमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। अलिक निकै नै लाउनु होला। मैले 3-4 चम्चा लाएको छु अचारको लागि। मेथी दाना थोरै। मेथी रातो रातो भइसक्यो। टमाटरको अचारमा मेथी पनि असाध्यै मिठो हुन्छ पड्काउँदा। जिरा दाना थोरै, सर्स्यु 1 चम्चा। हजुरहरूले सर्स्युको सट्टा तोरी लाउँदा नि हुन्छ। अब एकैछिन चलाउनु पर्छ। अदुवा मसिनो काटेको, लसुन मसिनो काटेको। अब एकैछिन फ्राई गर्नुपर्छ। थोरै बेसार राखेर नि एकपल्ट चलाउनुपर्छ। अनि टमाटर अघि उसिनेर मैले हातले मिचेको टमाटर राख्नुपर्छ। मजाले चलाउनुपर्छ। यसरी हामीले एकैचोटि धेरै अचार बनाएर राख्यौँ भने चाहिँ सजिलो हुन्छ हामीलाई खानको लागि। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, कलर राम्रो आउँछ कश्मिरी धुलो खोर्सानी राख्दा पनि। नुन स्वाद अनुसार। अब नुन राखेर मजाले चलाउनुपर्छ। हामीले टमाटरमा भएको पानी चाहिँ सुकाउनुपर्छ। अब पानी रह्यो भने चाहिँ छिट्टै बिग्रन्छ। यो चाहिँ भुटेको जिरा र धनियाँको धुलो हो 1 चम्चा। अचारमा चाहिँ भुटेको जिरा धनियाँ मिठो हुन्छ। मजाले चलाउनुपर्छ। धेरै मसला पनि चाहिँदैन, तेल पनि धेरै चाहिँदैन। यो अचार छिट्टै तयारी पनि हुन्छ। यो चाहिँ अघि हामीले उसिनेको थियौँ टमाटरसँगै, त्यही खोर्सानी हो, सुकेको खोर्सानी। मैले चाहिँ सिलौटोमा पिसेर राखेको। अब पिरो चाहिँ हजुरहरू कतिको खानुहुन्छ, मैले चाहिँ 9-10 वटा राखेको छु। अचार त अब पिरै मिठो हुन्छ, अमिलो पिरो टक्कै मिठो हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ सुकेको खोर्सानी पनि निकै लगाएको छु। अब छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ, पानी सुकाउनुपर्छ यहाँ भएको पानी छोपेर फेरि पकाउनुपर्छ। यसरी माथि तेल आयो भने चाहिँ हाम्रो अचार अब पाकिसकेको छ। ल हेर्नुहोस् त, मजाले तेल माथि आइसकेको छ। सबैलाई बिहान हतार हुन्छ, स्कुल पठाउनु, अफिस जानु, आफ्नो आफ्नो काममा जानु। यसरी हामीले अचार सुक्खा सिसाको बोतलमा चाहिँ राख्यौँ भनेदेखि चाहिँ हामीले अब फ्रिजमा राख्दै खाने बेलामा मात्रै निकाल्यौँ भने चाहिँ 2-3 महिना पनि टिक्छ यो अचार, बिग्रिँदैन। खानासँग रोटीसँग जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। त्यस कारणले गर्दा 2-3 किलो टमाटर ल्याएर बनायौँ भने चाहिँ हामीले धेरै दिनसम्म राखेर खानु सकिन्छ। ल हेर्नुहोस् त, तेल माथि माथि आइसकेको छ। यो चाहिँ भिनेगर मैले 2 चम्चा राखेको छु। यसले चाहिँ धेरै दिनसम्म रहन्छ पनि, अमिलो मिठो पनि हुन्छ। अब ग्यास मैले बन्द गरिसकेको छु। सबै मिक्स गर्नुपर्छ। ल तयारी पनि भइसक्यो अब अचार। हाम्रो घरमा चाहिँ सबैलाई मिठो लाग्यो यसरी बनाएको अचार। मैले सुरुमा चाहिँ थोरै नै बनाएको छु, अब फेरि बनाएर राख्छु स्टोर गरेर। ल हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यो अचार चाहिँ हामीले बनाएर खायौँ भनेदेखि सबैलाई मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।